नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला राजनैतिक स्थायित्व बनेको समीकरण, दुई ठूला दल एक ठाउँमा उभिँदाखेरि निम्तिएको परिस्थिति र प्रतिपक्षमा पुग्नु परेको नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको आजको भूमिका, यो दुई ठूला घटकहरू जुन फरक फरक ध्रुव र कित्तामा बाँधिएका र उभिएका दलहरू, हुन त मुलुकको राजनैतिक स्थायित्वका निम्ति यिनीहरूले दुई पटक पटक ऐक्यबद्धता र सहकार्य गरेका छन्, तर आजको दिनमा जुन गएको असार 17 गते राति मध्यराति एक किसिमको एग्रिमेन्ट र सहमति भयो, यो अवस्थाको सिर्जना कसरी भयो र यसको आगामी भविष्य अर्थात् यो कहिलेसम्म जान्छ, यसको हिँडाइ, यसको गन्तव्य चाहिँ कहिलेसम्म छ र अब पनि नेपालको राजनीतिमा यी दुई ठूला दलहरू एक ठाउँमा उभिएर राजनैतिक स्थायित्व र परिवर्तन आएन भने पछाडिको परिस्थिति के हुन्छ? जनताले केही नयाँ खोजिरहेको बेला केही आएका नयाँ दलहरू र त्यसबाट पनि अझ जनता बिस्तारै बिस्तारै डिमोटिभेट हुँदै जाँदा र फेरि आएका स्वतन्त्र लगायतका व्यक्तिहरूप्रतिको आशा भरोसा र पुराना स्थायित्व स्थायी राजनैतिक दलहरूप्रतिको टुटेको विश्वासलाई चाहिँ यो समीकरणले पुनर्जागृत गराउन सक्दछ त भन्ने पेरिपेरीमा रहेर आज बहस र चर्चा गर्दैछौँ। जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु राजनैतिक विश्लेषक होमराज आचार्य। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमै दुई ठूला दलहरूको ऐक्यबद्धता जुन असार 17 गते राति चपली हाइटमा भयो, त्यसले एक किसिमको जनतामा केहीमा आशाको पनि सञ्चार गरेको छ भने केही पङ्क्तिमा चाहिँ फेरि त्यो 2047 सालको संविधान, पञ्चायत, तानाशाह बेउत्याउने खालको यो एग्रिमेन्ट हो, यो दस्तावेज हो, उनीहरू बिच चाहिँ यस किसिमको सहमति भएको छ भन्ने चर्चा चलिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको नजरले चाहिँ के भन्छ? यतैबाट सुरुवात गरौँ कार्यक्रम।
ठिक छ। अब यस्तो छ, यसलाई हामीले कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने पञ्चायतको हिसाबले अथवा 2047 सालको संविधान बिउताउने हिसाबले भने ती चाहिँ बजारमा आएका अनावश्यक चार्टरहरू, हल्लाहरू हुन् होइन, त्यसमा कुनै तुक छैन, त्यता जाने सम्भावना पनि छैन। अनि अब जहाँसम्म यो गठबन्धनको कुरा छ, थायित्वको कुरा, यो दुईटा दल मिलेर थायित्व हुन्छ भन्ने जरुरी पनि छैन होइन। किनभने हामीले चाहिँ कसरी हेर्नुपर्छ भने यो थायित्व के का लागि, हामीले खोजेको राजनीतिक स्थायित्व के का लागि हो भन्ने कुरा पहिला चाहिँ स्पष्ट पार्नु पर्यो। अहिलेसम्म न त नेपाली कांग्रेस, न एमाले, न साना भनिएका दलहरू जो छन् उनीहरूलाई पनि त्यो स्पष्ट रूपमा हामीलाई थायित्व के को लागि ल्याउनुपर्छ भन्ने छैन होइन। र भन्दाखेरि मान्छेले भन्न सक्छन् विकासको लागि होइन, देशको निर्माणको लागि, प्रगतिको लागि भन्ने होला, तर त्यस्तो किसिमको त्यो जुन एउटा चाहिँ प्लान गरेर जानुपर्ने हो त्यो छैन। त्यसले गर्दाखेरि एउटा त यो थायित्व भन्ने भाष्य दुईटा दल मिल्दैमा हुन्छ भन्नेमा म विश्वास गर्दिनँ होइन। नेपाली कांग्रेस एमाले मिल्दैमा देशमा हो, एक्ज्याक्टली, अनि गरिसकेका छ।
हिजोका नजिर दृष्टान्त प्रवृत्तिले पनि त्यसलाई चाहिँ होइन परिभाषित गरिसकेको छ।
र फेरि अब विकासको लागि चाहिँ दुई दल मिलेर हामीले चाहिँ थायित्व दिन्छौँ भन्दाखेरि पनि त्यसमा पनि तुक छैन, किनभने यत्रो वर्षसम्म उहाँहरूलाई त्यो ब्रह्मज्ञान नखुल्या हो त उसो भए होइन। उहाँहरू नै ठुलो दल हुनुहुन्थ्यो, मिलेर गर्न सक्ने अवस्था पनि थियो, थायित्व पनि दिन सकिन्थ्यो।
हो।
त्यसले गर्दाखेरि यो थायित्वको लागि दुईटा चाहिँ दल एकै ठाउँमा आएका हुन् भन्ने कुरामा चाहिँ त्यति धेरै विश्वास गर्ने चाहिँ आधारहरू छैनन् होइन। अब यो भनेको सत्ता दाउपेचकै एउटा चाहिँ अर्को चरणमा हामी पुगेका छौँ होइन। त्यसले गर्दाखेरि यो एकदम नेपालको लागि, नेपालको पोलिटिकल इतिहासमा अब हामीले त यसलाई चाहिँ चप्ली हाइट काण्ड भनेरै अर्थ्याउनु पर्ने हुन्छ होइन। अब यो चप्ली हाइट काण्डले जुन चाहिँ कुरा अहिले ल्याएको छ, संविधानको संशोधन र राजनीतिक स्थायित्व दुई दलहरूको बिचमा एकता के अरे गठबन्धन गरेर गर्ने भन्ने, त्यसका अरू अन्तर्यहरू पनि धेरै छन् होइन, त्यो जुन चाहिँ सर्फेसमा नदेखिएका कुराहरू छन्।
जुन यी दुई ठुला दलहरू एक्कासी चाहिँ एक ठाउँमा उभिने एउटा परिस्थिति निर्माण भयो, जसलाई कसरी पनि अर्थ्याइएको छ भने 2079 मङ्सिर 4 को निर्वाचन पछाडि पुस 10 गते, त्यसैको मङ्सिरको पुस 10 गते चाहिँ आइपुग्दाखेरि जुन एउटा सरकार बन्ने वातावरण सिर्जना भयो, त्यसपछि वाम लोकतान्त्रिक गठबन्धन गरेर निर्वाचनमा होमिएको नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र बीच चाहिँ अलिकति केही कुरामा विमति हुँदा र प्रधानमन्त्री प्रचण्डलाई नै चाहिने हुँदा र उतापट्टि शेरबहादुर देउवाजीले प्रधानमन्त्री नछोड्ने एउटा परिस्थिति बन्दा एमालेको संरक्षणमा चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
हजुर,
त्यस पछाडिका युटर्नहरू यहाँले देख्नुभयो, 3 पटक चाहिँ सरकार बन्ने स्थिति भयो, बन्ने ढल्ने स्थिति भयो। 5 पटक त उहाँले विश्वासको मत लिनुभयो, पाँचौँमा फेल हुनुभयो छैन, 4 पटक विश्वासको मत पनि पाउनुभयो भन्दा यो राजनैतिक अस्थिरता चाहिँ दुई ठुला दलहरूले अहिलेको यो भनौँ न कोलिसनलाई नबुझ्दिँदाखेरि चाहिँ होइन, अहिलेको यो व्यवस्थालाई नबुझ्दिँदाखेरि साना दल जसले च्याखे दाउ थापेर चाहिँ अस्थिरता निम्ति आयो भन्ने किसिमको जुन भाषा छ, यो कुरा त सत्य हो नि त। जस्तो दुई ठुला दल चाहिँ एक ठाउँमा नउभिदिँदाखेरि राजनैतिक रूपमा चाहिँ अबको कोर्स कता जाने भन्ने कुरा डिक्लेयर नहुँदाखेरि त सानाले त खेल्ने मौका त पायो नि त, अस्थिरता त निम्ति आयो नि त, होइन?
तर यस्तो छ, हामीले कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने हामीले चाहिँ नेपाली कांग्रेस र एमालेलाई त्यो स्पेस र बेनिफिट अफ डाउट भन्छ नि, एउटा शङ्काको सुविधा दिनुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्नुहुन्छ भने त्यो साना दलले च्याखे थापे होइन, साना दललाई होइन च्याखे थाप्ने चाहिँ स्पेस त ठुला दलले दिएका हुन् नि त होइन। नेपाली कांग्रेस र एमाले सुरुमै मिलेर ल यसरी गरौँ भनेर भने भए यहाँ च्याखे थाप्ने त कुरै आउँथेन नि त। च्याखे थापेर पनि नेपालमा चाहिँ हुने पनि केही होइन। त्यसले गर्दाखेरि म चाहिँ साना दलहरूलाई चाहिँ दोष दिन चाहन्न होइन। अहिले जुन चाहिँ अब साना दल भनिसकेपछि अब माओवादी, रासोपा लगायत अरू छन् होइन, अब उहाँहरूलाई स्पेस दिएको कारणले नै उहाँहरू आउनुभयो हो होइन।
हो, रासोपा लगायतका दल एकीकृत समाजवादीहरू छन्।
र स्पेस दिएपछि जो पनि आउँछ नि होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई पछिबाट चाहिँ के थाहा भयो भने हजुर हो
तर एउटा कुरा जिम्मेवार ठुला दलहरू चाहिँ एक ठाउँमा नउभिँदाखेरि तेस्रो पक्षले चाहिँ पटक पटक चाहिँ फाइदा उठाइरहँदो रहेछ भन्ने कुराको एउटा पाठ त भयो नि त यो 18 महिना।
पाठ भयो, अब दिएर फाइदा उठाएका हुन् होइन। त्यसले गर्दाखेरि त्यो उहाँहरूको पनि त गल्ती मान्नुपर्छ नि त हामीहरूले। उहाँहरूले त्यो दुईटाको बिचमा बाजाबाज भएर तेस्रो पक्षलाई चाहिँ अपर्च्युनिटी दिनुभयो होइन। अनि पछि ए अब यिनीहरूले हामीलाई खेलाउन थाल्यो भनेर त्यो चाहिँ जब जानकारीमा आयो त्यसपछि नै उहाँहरू दुईवटा मिल्नेतिर जानुभयो हो। तर यो मिल्नुको पछाडिको उद्देश्य के हो भन्ने कुरा अहिलेसम्म पनि खासै प्रष्ट रूपमा चाहिँ आएको छैन कि। अब संविधान संशोधन र राजनीतिक थाइतो दिने भन्ने कुरा त छ, तर चाहिँ अब संविधान संशोधन के का लागि गर्ने होइन। अब दल
संविधान संशोधन त तपाईँले सुन्नुभयो कि सुन्नु भएन, एमालेका महासचिव शङ्कर पोखरेलले कतै दाङतिर गएर संविधान संशोधन गर्ने भनेको थ्रेसोल्ड बढाउने, 3बाट 5 पुर्याउने, त्यसपछि समानुपातिकको व्याख्या चाहिँ अलिकति परिष्कृत गर्ने, यो हटाउने यो समानुपातिक भन्ने ढङ्गले चाहिँ उहाँ बोल्नु भएको छ। यदि यस्तो अवस्था आयो भने चाहिँ मुलुकका लागि हितकर वा चाहिँ बेइमानी?
अनि डेफिनेटली त्यति यस्तो छ। मैले लगभग 6 महिना अगाडि यस्तै टेलिभिजनको प्रोग्राममा प्रेडिक्सन गरेका थिएँ, संविधान संशोधनको एजेन्डालाई लिएर माओवादी र काङ्ग्रेसहरू मिलेर सरकार के अरे नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाउँछन् भनेर होइन।
एमाले
त्यो चाहिँ ठ्याक्कै 6 महिना लगभगमै होइन त्यो भयो पनि होइन। त्यसले गर्दाखेरि जुन तपाईँले अघि कुरा उठाउनु भएको थियो शङ्कर पोखरेलको कुरा होइन, उहाँले थ्रेसोल्डको कुरा निकालिराख्नु भएको छ भने
हो, शङ्कर पोखरेल मात्रै होइन, हिजै मिन विश्वकर्माले यही कुर्सीमै बसेर भन्नुभयो कि आजको आवश्यकता हो, लोकतान्त्रिक पनि हुन्छ, 5% बनाउनुपर्छ समेत भन्नुभयो।
त्यही त होइन। मलाई के लाग्छ भन्नुहुन्छ भने हामी चाहिँ बहुदलीय व्यवस्थाको कुरा गरिरहँदाखेरि संविधानमा पनि बहुदलीय व्यवस्थाको बारेमा चाहिँ स्पष्ट रूपमा व्यवस्था भएअनुसार यो थ्रेस होल्ड भन्ने जुन चाहिँ कुरा छ नि वास्तवमा त्यो नै राख्नु हुँदैन भन्छु मैले चाहिँ होइन। किन भन्नुहुन्छ भने सानाभन्दा साना दललाई पनि पोलिटिकल एउटा चाहिँ स्पेसमा कम्पिट गर्ने, प्रतिस्पर्धा गर्ने स्पेस चाहिँ हामीले दिनुपर्छ होइन। चाहे होइन निम्ताउँदैन।
जसले अस्थिरता निम्ताउन थाल्यो नि त मुलुकमा।
त्यही भएर हामीले भन्ने गरेका छौँ कि नेपालमा दलीय व्यवस्थापिका, त्यसपछि निर्दलीय एक्ज्याक्युटिभ भने स्वतन्त्र एक्ज्याक्युटिभ, त्यसै डाइरेक्ट प्रत्यक्ष निर्वाचित चाहिँ एक्ज्याक्युटिभ ब्रान्चको मान्छे आउने र दलीय व्यवस्थाबाट सभासदहरू आउने भयो भने नेपालमा कहिले पनि अस्थिरता हुँदैन। यहाँ अस्थिरता भएको के हो भन्नुहुन्छ भने एउटै व्यक्ति सभासद, त्यही व्यक्ति फेरि चाहिँ कार्यपालिकाको सदस्य भएर एक्ज्याक्युटिभमा पनि गएको छ। त्यसले गर्दाखेरि यो स्वार्थको द्वन्द्व छ कि त्यो स्वार्थको द्वन्द्व हटाउने व्यवस्थामा हामी जानुपर्छ। त्यही भएर एकदम के यो सरकारका तीनवटा अङ्गहरू जुन छन् नि, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, छुट्टा छुट्टै एक व्यक्ति एक पद मात्रै चाहिँ हुनुपर्छ होइन। जस्तै अब
यहाँ त व्यवस्थापिकाको कार्यपालिकामा, कार्यपालिकाको न्यायपालिकामा छाया छ, जताततै छ, भद्रगोल छ।
हो त नि, यहाँ हो एक्ज्याक्टली शक्ति पृथकीकरण सिद्धान्तको यहाँ चाहिँ हामीले प्रयोग गरेका छैनौँ भन्न त भन्छौँ होइन।
हो,
एउटै व्यक्ति सभासद भएर कानुन बनाउँछ,
त्यही न्यायाधीश बन्नका निम्ति राजनीतिक खिचातानी कत्रो हुन्छ, देखिएकै छ।
हो एक्ज्याक्टली,
त्यही अख्तियारको चाहिँ प्रमुख बनाउनलाई चाहिँ राजनीतिक नियुक्ति होइन कत्रो खिचातानी हुन्छ। अन्त सुशासनको नारा भन्ने कुरा त एउटा खालि ढोङ मात्र जस्तो देखियो क्या।
हो एक्ज्याक्टली, डेफिनेटली। त्यसले गर्दाखेरि यो दुईवटा दल मिलेर थ्रेसहोल्ड चाहिँ बढाएर हामीले चाहिँ थाइतो दिन्छौँ भने यो जनताहरूलाई चाहिँ गुमराहमा राख्ने एक किसिमको प्रपञ्च हो होइन। यसले थाइतो ल्याउँदैन। यसले के ल्याउँछ भन्नुहुन्छ भने अझै बढी चाहिँ नेपाल बन्दका कुराहरू हुने होइन, आन्दोलन हुने। किनभने अब सबै थ्रेसहोल्ड कम गर्ने भनिसकेपछि त यहाँ त आन्दोलन त व्यापक दिनदिनै आन्दोलन हुन्छ हेर्नुहोस्। अनि त्यो आन्दोलनलाई व्यवस्थापन गर्नलाई सरकारको चाहिँ रिसोर्सेसहरू युज हुने भयो। जनताका जुन आवश्यकताहरू छन् त्यसलाई एड्रेस गर्नुको सट्टा आन्दोलनलाई व्यवस्थापन गर्नलाई सरकारको एनर्जी खर्च हुन्छ कि। त्यसले गर्दाखेरि उहाँहरूले यो थ्रेसहोल्ड हटाउने जुन कुरा गरिराख्नु भएको छ नि, वास्तवमा यो चाहिँ स्थायित्वभन्दा पनि अस्थायित्वलाई अझै चरम रूपमा चाहिँ अगाडि बढाउने चाहिँ कुरा हो कि। त्यसले गर्दाखेरि यस्तो किसिमको भाष्य उहाँहरूले निर्माण गर्न हुँदैन र लोकतन्त्रका लागि त्यो राम्रो पनि होइन।
कतिपयले के भन्छन् भने असार 17 गते राति भएको एग्रिमेन्ट जुन चाहिँ 18 गते चाहिँ विभिन्न सञ्चार माध्यम पत्रपत्रिकामा आए, कल्याण श्रेष्ठजीकै नाम जोडियो, उहाँको संयोजकत्वमा संविधान संशोधन समिति बनाउने सम्मका पनि कुराहरू आए, तर त्यसको क्लियरिफिकेसन चाहिँ एमालेका अध्यक्ष एवं प्रधानमन्त्रीले दिनुभयो र संसदमा चाहिँ अस्ति विश्वासको मत लिँदै गर्दा उहाँले 7वटा बुँदा चाहिँ पढेर सुनाउनु भयो। यी बनावटी हुन् तर आन्तरिक अन्तर्य चाहिँ यसको चाहिँ फरक छ भनेर धेरैले आशंका गरिरहेछन्। के लाग्छ हो यो?
होइन, यस्तो छ, किनभने राजनीतिमा जहिले पनि जे देखिन्छ होइन त्यो नहुन सक्छ होइन, जे देखिँदैन त्यो चाहिँ हुने लाइनमा चाहिँ अगाडि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो अब 7 बुँदा त नेपाली जनतालाई देखाउनको लागि बनाइएका हुन् होइन। त्यो 7 बुँदाको पत्र
एमसीसी पास गर्दा व्याख्यात्मक घोषणा भने जस्तो होइन, बनावटी।
त्यही त अब होइन, एउटा कुनै तरिकाले त्यसलाई मान्यता दिनु त पर्यो होइन, दिनुपर्ने अवस्था पनि थियो। त्यस्तै अब यो नेपाली जनतालाई के भन्ने त, गठबन्धन त हामीले गरियो होइन, पहिला किन नगरेको अहिले किन गर्नु परेको भनेर त्यो एउटा औचित्य पुष्टि गर्नको लागि 7वटा बुँदा ल्याइयो। त्यो 7वटा बुँदालाई आधार मानेर यो गठबन्धन अगाडि बढ्दैन फेरि होइन, बढ्दैन। यो गठबन्धन अगाडि बढ्नका धेरै चाहिँ अन्तर्यहरू छन् होइन, जुन कुरा बाहिर बिस्तारै खुल्दै जान्छन्
यो के हो खास बताउनुहोस् त, यो किन चाहिँ यी दुई ठुला दलहरू चाहिँ एक ठाउँमा उभिए, यसको चाहिँ अन्तर्यभित्रको चाहिँ यसको गुदी कुरो चाहिँ के हो?
होइन। गुदी कुरो त यस्तो भयो, एउटा त हामीलाई चाहिँ जगजाहेरै छ, उहाँहरूले के
प्रचण्डको अस्थिरता होइन यो, यिनीहरूको मिलन भनेको।
प्रचण्डको अस्थिरता
पटक पटक चाहिँ उहाँले चाहिँ होइन भनौँ न यो उलटफेर उलटफेर गर्ने, अन्तिम चरणमा आएर त प्रधानमन्त्री मोदीको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण पछाडि आइसके पछाडि त झन् नेपाली कङ्ग्रेसलाई फेरि भेटेर, अझ त कुरो के आएको छ बाहिरसम्म भने राष्ट्रिय सभाका अध्यक्षलाई नै त्यहाँ पठाएर भेटेर नयाँ समीकरण निर्माणका लागि चाहिँ चर्चा गर्ने, अनि देउवाले एमालेसँग सोध्नुपर्छ भन्दा एमालेलाई मिलाउँदै गरौँला, तपाईँ हामी जाउँ भन्ने खालका समेत कुराहरू अगाडि आए भन्दा उहाँबाट आजित भएर बनिसकेको एउटा अर्को गठबन्धन हो भनेर पनि व्याख्या गरिरहेछन्।
होइन, डेफिनेटली होइन, त्यो त यस्तो डेफिनेटली अब यसमा अलिअलि प्रचण्डको हात त डेफिनेटली छ पनि होइन। तर चाहिँ अब सबै प्रचण्डकै हात हो भनेर जानुभन्दा पनि हामीले चाहिँ जुन अब जियोपोलिटिकल हिसाबले कुरा गर्ने हो भने अब तिनतिरबाट हामी घेरिएका छौँ होइन।
कसको इन्ट्रेस्टमा बन्या हो यो गठबन्धन त्यसो भए?
अब यस्तो छ, कसको इन्ट्रेस्ट भने त इन्ट्रेस्ट त नेपाली काङ्ग्रेस र एमालेकै इन्ट्रेस्टमा बन्या हो होइन। अनि अब हाम्रोमा चाहिँ के हुन्छ भने जहिले पनि
अदृश्य शक्तिले खेल्छ भन्छन् नि हाम्रातिर फेरि, उत्तर दक्षिण पश्चिम होइन।
होइन, जहाँ पनि खेल्छ। अब यस्तो हुन्छ, एउटा अदृश्य शक्ति हुन्छ, एउटा देशभित्रकै पनि अदृश्य शक्ति हुन्छ कि होइन, त्यसलाई डिप स्टेट भनिन्छ होइन। तिनीहरूको पनि सर्टेन लेभलको इन्फ्लुएन्स गर्ने चाहिँ शक्ति हुन्छ, जुन कुरा चाहिँ राजनीतिक दलका मान्छेहरूले नगर्न पनि सक्छन्। त्यो अनइलेक्टेड गभर्मेन्टको जुन एउटा चाहिँ संरचना छ नि, त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। र नेपालमा फेरि कस्तो छ भन्नुहुन्छ भने हाम्रो चाहिँ जियोपोलिटिकल सिचुएसनले गर्दाखेरि हामी तिनतिरबाट भारतबाट घेरिरहेका छौँ होइन। इन्डियासँगको हाम्रो सुमधुर सम्बन्ध नबनाइकन हामीले नेपालमा राम्रोसँग विकास पनि गर्न सक्दैनौँ, हाम्रा पोलिटिकल एजेन्डा पनि अगाडि बढ्न सक्दैनन्। त्यसले गर्दाखेरि अब इन्डियासित त सहकार्य गर्नै पर्ने हुन्छ। अब यो समीकरण भत्किने र बन्ने पनि त्यही इन्डिया भिजिट र होइन त्यसैकै भाष्यको वरिपरिमा भएको त हो नि। त्यसले गर्दाखेरि तर मलाई के लाग्छ भने हामीले जहिले पनि हाम्रा नेताहरूलाई चाहिँ त्यो बचाइरहेछौँ कि कसरी बचाएछौँ भने उनीहरूले आफूले चाहिँ गर्न नसक्ने, उनीहरूको कार्यक्षमता चाहिँ नहुने, त्यो भिजन नहुने, अनि त्यो भइसकेपछि यहाँ अस्थिरता भइरहने, अनि ठ्याक्क लगेर इन्डिया, अमेरिका, चाइना लगायतका देशहरूलाई फलाना फलानाले गर्दाखेरि यस्तो भएको हो भनेर उहाँहरूको बचाउ भइरहेछ कि। अब उहाँहरूको बचाउ गर्ने होइन, त्यसरी तपाईँहरू आफै असक्षम भएको हुनाले नेपालमा चाहिँ अस्थिरता आइरहेछ। इन्डियाले गराएको अस्थिरता पनि होइन, अमेरिकाले गराएको पनि होइन, चाइनाले गराएको पनि होइन।
यिनीहरू आफै चाहिँ फेल भएको छन् होइन।
फेल भएको छ, यिनीहरू गर्न नसकेर, गर्न नजानेर हो।
होइन? र खालि चाहिँ अब सत्ताको वरिपरि
पटक पटक यहाँलाई थाहा छ 2046 को परिवर्तन पछाडि मात्रै हामी हेरौँ न, त्यही अनुहार रिपिटेडली दोहोरिरहेछ होइन?
दोहोरिरहेछ र उहाँहरूलाई भन्न पनि हो, एक्ज्याक्टली हो, त्यो नेपालीहरूको दुर्भाग्य हो र उहाँहरूको असक्षमता हो कि।
2007 साल पछाडिकै अनुहार पनि दोहोरिरहेछ आज नेपालको राजनीतिमा। दुर्भाग्य हो नि यो नेपालीहरूका लागि।
त्यसले गर्दाखेरि हामीले जहिले पनि त्यही भन्ने गरेका छौँ कि यहाँको भाष्य एउटा चाहिँ गलत भाष्य सिर्जना भएको छ, विश्लेषकहरूले पनि त्यही भनिदिने होइन, यो चाहिँ इन्डियाको इन्ट्रेस्टमा भएको हो अथवा चाइनाको इन्ट्रेस्टमा भएको हो अथवा अमेरिकाको इन्ट्रेस्टमा भएको हो अथवा युरोपियन युनियनको इन्ट्रेस्टमा भएको हो भनेर त्यस्तो किसिमको भाष्य सिर्जना गरिसकेपछि उहाँहरूले गरेका गलत कार्य, उहाँहरूको कार्यक्षमतामा अभाव, ती सबै कुराहरू त्यो चाहिँ बाहिरको एक्सटर्नल फोर्सेसको कुरामा गएर चाहिँ उहाँहरूलाई फाइदा भइरहेछ कि। अब जनताले भन्नु पऱ्यो अब हामीले त्यस कुरामा विश्वास गर्दैनौँ, यो तपाईँहरूले नै आफै असक्षम भएर गर्नु, अब बाटो छोडिदिनुहोस् होइन, अब नयाँ पुस्ताका मान्छेहरूलाई आउन दिनुहोस् भन्ने हिसाबले जानुपर्छ। जुन अर्को कुरा मैले यसैमा पनि के थप्न चाहेँ भने, जुन हामीले चाहिँ नेपालमा वैकल्पिक राजनीति भन्छ नि, नेपालमा यो वैकल्पिक राजनीतिको भाष्य पनि गलत तरिकाले आइरहेछ कि।
हो।
किन भन्नुहुन्छ भने यहाँ कोही पनि वैकल्पिक छैन होइन, संसदीय व्यवस्थामा आउने, चुनाव लड्ने होइन, अनि त्यसपछि अब यही व्यवस्था अन्तर्गत यही संविधान अन्तर्गत बस्ने, अब संशोधनका कुराहरू पनि यो हुनुपर्छ भनेर नआउने, अनि कसरी वैकल्पिक भन्न सकिन्छ? त्यसले गर्दाखेरि नेपालमा कुनै पनि राजनीतिक दल वैकल्पिक राजनीतिक दल होइन।
अहिले नयाँ आएकाहरूप्रति त एक किसिमको विश्वास थियो नि जनताको चाहिँ, त्यसलाई कसरी हेर्नुभयो?
यी त नयाँ राजनीतिक दल होइन, यिनीहरू वैकल्पिक होइनन्, यिनीहरू नयाँ राजनीतिक दल चाहिँ हुन्, तर भन्छन् नि वैकल्पिक राजनीतिको लागि आएको भनेर, यहाँ कोही पनि आएको छैन वैकल्पिक राजनीतिको लागि।
उनीहरू पनि फेल भए?
वैकल्पिक भएर आउनलाई त वैकल्पिक एजेन्डा चाहियो होइन, वैकल्पिक व्यवस्थापन चाहियो होइन, वैकल्पिक तरिकाले देश विकास निर्माणका चाहिँ एजेन्डाहरू सेट गर्नु पर्यो।
हो।
अनि गीत गाउने चाहिँ उही अनि भन्ने वैकल्पिक, त्यो मिल्दैन। त्यसले गर्दाखेरि अब यस्तो छ, अब नयाँले पनि आफूलाई प्रमाणित गर्न जरुरी छ।
हो।
जस्तै रासोपालाई वैकल्पिक भन्न मिल्दैन होइन, नेपालमा अहिलेसम्म वैकल्पिक राजनीति भनेर आएकै छैन क्या, त्यो भन्नलाई त्यो शब्द मात्रै वैकल्पिक हो होइन,
भनेपछि अब यसै कुरालाई सबैलाई अङ्गीकार गरेर गइसके पछाडि वैकल्पिक भन्न मिलेन होइन?
मिलेन होइन।
एउटै एउटै हो यिनीहरूको चाहिँ इन्ट्रेस्ट होइन?
हो, यिनीहरूको एजेन्डा नै वैकल्पिक छैन त अनि कसरी वैकल्पिक हुन्छ?
वैकल्पिक भनेको चाहिँ म यो सिराबाट गएको राजनीतिलाई चाहिँ युटर्न गरेर नयाँ सिराबाट लैजान्छु भन्ने खालको चाहिँ भाष्य हुनुपर्छ होइन?
त्यो एक्ज्याक्टली जस्तै काङ्ग्रेसको वैकल्पिक एमाले हो, एमालेको वैकल्पिक काङ्ग्रेस हो, तिनीहरूको वैकल्पिक माओवादी हो। त्यसले गर्दाखेरि राजनीतिक यो बहुदलीय व्यवस्थामा एउटा पार्टीको विकल्पमा अर्को पार्टी आउने स्वाभाविक हो। त्यसले गर्दाखेरि हामीले वैकल्पिक राजनीति गरेका छौँ भनेर त्यो फोस्रो भाषण चाहिँ होइन नयाँ दलहरूले पनि नलगाए हुन्छ होइन, उहाँहरू पनि वैकल्पिक होइन।
हो।
उहाँहरूले चाहिँ अहिलेको राजनीतिक वातावरणमा स्पेस खोजिराख्नु भएको छ के, त्यो स्पेस चाहिँ उहाँहरूले कसरी निर्माण गर्ने। जस्तै तपाईँको के हुन्छ भन्नुहुन्छ भने बालुवामा तपाईँले एउटा सिन्का गाड्नुभयो भने होइन, सर खस्दै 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 बालुवा जान्छ नि, त्यो एउटा स्पेस निर्माण हुन्छ, खाडल बन्छ त्यहाँ। त्यसले गर्दाखेरि अहिले आएका नयाँ राजनीतिक दलहरूले पनि आफ्नो स्पेस निर्माण गर्ने लाइनमा चाहिँ हो, तर वैकल्पिक राजनीति हामी गर्दैछौँ अथवा गरेका छौँ त्यो चाहिँ होइन।
अब त्यसो हो भने पछिल्लो समय चाहिँ स्वतन्त्रहरूको पनि एक किसिमको वर्चस्व भनौँ न केही आउँदैछन् होइन?
हो, त्यो चाहिँ वैकल्पिक हो। हो,
उनीहरूको आनी बानी व्यवहार र राजनैतिक चेतलाई चाहिँ कसरी लिन सकिन्छ त्यो?
अब यस्तो हुन्छ, अब स्वतन्त्र भनेर फेरि बाई डेफिनेसन हामीले चाहिँ एउटा व्यक्तिको एउटा प्रक्रियालाई अर्कोसँग गाँसेर स्वतन्त्रको एउटा चाहिँ फिलोसफी निर्माण गर्न सकिँदैन। त्यही फिलोसफी चिन्तन निर्माण गर्न नसकिने भए हुनाले नै स्वतन्त्र भनिएको हो। त्यसले गर्दाखेरि एक व्यक्ति एक चिन्तन हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब हर्क साम्पाङले यसरी अब आफ्नो चाहिँ नगर सञ्चालन गरिराख्नु भएको छ होइन भनेर त्यही अनुसार फेरि यता बालेन्द्र शाहले गर्ने, उता गोपी हमालले गर्ने भन्ने हुँदैन।
हुँदैन।
यो चाहिँ स्वतन्त्रमा के हुन्छ भने उहाँहरूलाई आफ्नो तरिकाले गर्ने अधिकार हुन्छ, स्पेस हुन्छ। त्यसले गर्दाखेरि स्वतन्त्रलाई समग्र डालोमा हालेर चाहिँ व्याख्या गर्न मिल्दैन। त्यसले गर्दाखेरि यो स्वतन्त्रको भाष्य भनेको यो माइक्रो लेभलको पोलिटिकल स्पेस हो के होइन। त्यसले गर्दाखेरि हामीले दल भयो भने दल चाहिँ माइक्रो लेभलमा जान्छ, दल भएन भने चाहिँ त्यो चाहिँ माइक्रो स्पेसमा जान्छ। त्यसले गर्दाखेरि त्यो माइक्रो लेभलका माइक्रो इन्भाइरोमेन्टहरू र माइक्रो स्ट्राटेजीको बारेमा हामीले विश्लेषण र व्याख्या गर्ने हो। त्यसले गर्दा स्वतन्त्र भनेर सोलो डोलो स्वतन्त्रहरूले गर्न सके अथवा सकेनन् भन्ने कुरा हामीले त्यसरी गर्न मिल्दैन। व्यक्तिको कुरा आउँछ कि त्यहाँनिर। जस्तै अब हामीले अब स्वतन्त्र उहाँहरू आउँदाखेरि स्वतन्त्र भएर आउनुभयो, तर बालेन्द्र शाह भएर काठमाडौँमा आउनुभयो, अनि यतापट्टि गएर हर्क साम्पाङ भएर धरानतिर आउनुभयो होइन।
हो।
अब धनगढीतिर गोपी हमाल भएर आउनुभयो क्या, तर स्वतन्त्र विचार भएर अथवा स्वतन्त्र भन्ने त्यो एउटा सैद्धान्तिकी लिएर चाहिँ आउनुभएको होइन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो आफ्नो स्पेस र आफ्नो आफ्नो एजेन्डा सेट गर्ने हो। र नेपालको सन्दर्भमा मलाई के लाग्छ भने यस्तो बहुभाषिक, बहुसांस्कृतिक र बहुभौगोलिक हाम्रो चाहिँ जुन हिमाल, पहाड, तराई, चुरे लगायत त्यस्तो किसिमको अब त्यहाँको संरचनाले पनि हाम्रो थिङ्किङमा पनि परिवर्तन ल्याउँछ, कल्चरको डेभलपमेन्टमा एउटा चाहिँ कन्ट्रिब्युसन गर्छ। त्यस्तो अवस्थामा हामीलाई के चाहिन्छ भने सबै नेपाली जनताले भोट हालेर बनाएको एउटा नेता चाहिन्छ कि होइन, त्यो शासन गर्ने ठाउँमा अथवा जनतालाई चाहिँ गभर्न गर्ने ठाउँमा र नीति निर्माण गर्ने ठाउँमा चाहिँ विभिन्न दलहरूबाट आएका मान्छेहरू चाहिँ उहाँहरूले कानुन बनाउनु पर्ने व्यवस्थामा हामीहरू गयौँ भने हाम्रो संस्कृति अनुसार चाहिँ त्यस्तो किसिमको शासन व्यवस्था यहाँ टिक्न सक्छ र स्थायित्व हुन सक्छ। र अहिले हामीले प्र्याक्टिस गरेको वेस्टमिनिस्टर स्टाइलको जुन चाहिँ संसदीय व्यवस्था छ यो नै अस्थिरताको कारक हो। त्यसले गर्दाखेरि दुईवटा दल मिलेर स्थायित्व होइन कि हामीले संसदीय व्यवस्थामाथि नै प्रश्न उठाउनुपर्छ कि।
अब अहिले चाहिँ यो व्यवस्थाको विषयमा हामी जोडिँदाखेरि यसप्रति चाहिँ आम नागरिकका धेरै वितृष्णाहरू छन् होइन।
हजुर।
सङ्घीयता निकै ठुलो घाँडो भयो, यो राज्यका लागि व्यवहार थप्ने एउटा भनौँ न त्यो किसिमको मेकानिजम मात्रै बन्यो। सङ्घको अवधारणा भनेको चाहिँ स्वायत्त बनाउने हो प्रदेशहरूलाई, स्थानीय तहहरूलाई, त्यहाँसम्म चाहिँ राजनैतिक दलहरू जान सकेनन् भन्ने जुन भाष्य आइरहेछ, जुन देखि पनि रहेछ, साँच्चै अब यो व्यवस्थाको दीर्घकालीन स्थायित्व कतिको सम्भव छ?
हो, यस्तो छ। अब एउटा त हामीले के बुझ्नुपर्छ भने हामी कहाँ सङ्घीयता छैन होइन, पेपरमा छ, तर सङ्घीयताको होइन कसरी हुन्छ त?
व्यवहार त यो सङ्घीयता होइन होइन त, यो सेन्ट्रलाइजेसन नै हो, यो डिसेन्ट्रलाइजेसन बन्न सकेको होइन।
टोटल सेन्ट्रलाइजेसन। तपाईँ के हुन्छ भन्नुहुन्छ भने केन्द्रमा सरकार परिवर्तन हुँदा सङ्घमा परिवर्तन हुन्छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो होइन, त्यस्तो पनि सङ्घीयता हुन्छ।
हो, प्रदेश ढल्छ।
त्यसले गर्दाखेरि मैले त सुरुदेखि नै भन्ने गरेको छु कि हामी कहाँ सङ्घीयता छैन, यो बकवास हो होइन। यदि हामीलाई सङ्घीयता चाहिएको हो भने रियल सङ्घीयतामा जाने होइन, अलिकति म्यानेजेबल सङ्घीयतामा जाने होइन, होइन भने यो सङ्घीयता देखाएर र यसमा चाहिँ खास गरी चाहिँ माओवादीहरूले पनि यो कुरा बुझ्नु जरुरी छ, प्रचण्डले होइन, उहाँहरूले त अब यो सङ्घीयता माथि चाहिँ धावा बोल्नलाई गठबन्धन आएको, तर उहाँ नै प्रधानमन्त्री भएको बेलामा पनि हामीले हेऱ्यौँ नि त, सङ्घीयताको व्यवस्थापन हुन सकेन होइन, जुन मर्म अनुसार सङ्घीयता नेपाली जनताहरूले खोजेका थिए त्यो अनुसार हुन सकेन। त्यसले गर्दाखेरि अहिले न त हामी कहाँ सङ्घीयता छ होइन, न त हामी कहाँ चाहिँ खासमा भन्ने हो भने जुन लेभलको एउटा चाहिँ डेमोक्रेटिक पोलिटिकल कल्चर हुनुपर्ने हो त्यो छ। त्यसले गर्दाखेरि हामी चाहिँ एक किसिमको तदर्थ तरिकाले सोच्ने एउटा चाहिँ यो सिस्टेमिक एडहकिजम भन्ने मैले चाहिँ नाम दिएको छु क्या यसलाई होइन। यो सिस्टेमिक एडहकिजममा हामी चाहिँ चल्न लागेको धेरै वर्ष भइसक्यो। त्यसले गर्दाखेरि यसको अन्त्य गर्नको लागि हामीले अहिले भइरहेकै सङ्घीयतामा पनि पुनर्विचार गर्नै पर्छ होइन। अनि त्यसपछि गएर हाम्रो शासकीय स्वरूपमा पनि हामीले पुनर्विचार गर्नै पर्छ र व्यवस्थापिकाको गठन, कार्यपालिकाको गठनका विषयमा पनि एकदम नेपाली एउटा चाहिँ भूगोल सुहाउँदो, कल्चर सुहाउँदो त्यो लेभलको हामीले चाहिँ राजनीतिक व्यवस्था ल्याउनु जरुरी छ कि। र यही बेला हो फेरि हेर्नुहोस्, किनभने संविधानको संशोधन त जरुरी नै छ, संविधानले आफै नै भनेको छ होइन, प्रत्येक 10-10 वर्षमा रिभ्यू गर्नुपर्छ भनेर होइन।
हो। हो।
अब रिभ्यू गर्ने बेला त आइसक्यो। त्यसले गर्दाखेरि यो संविधान को संशोधन गर्नका लागि कांग्रेस र एमाले एकै ठाउँमा आएका हुन् भन्ने भाष्य पनि त्यसैका लागि भन्दा पनि उहाँहरूले अब 10 वर्ष पुग्न लाग्यो यो संविधान बनेको लगभग होइन, त्यसले गर्दाखेरि यो विषयमा अब छलफल चलाउँ भन्ने हिसाबले कुरा गरेर त्यतापट्टि गाँस्नलाई पनि उहाँहरूले यो एजेन्डा राख्नुभएको हो होइन। खास मेन एजेन्डा त यो होइन होइन, तर त्यो देखाउने एउटा चाहिँ एजेन्डाको रूपमा आएको हो।
भनेपछि यो पनि स्वार्थ प्रेरित गठजोड नै हो, यसमा चाहिँ विभिन्न स्वार्थहरू लुकेका छन् होइन।
एब्सोल्युटली हो। नेपालमा नेपाली जनताको एउटा चाहिँ स्वार्थको लागि भन्दा पनि राजनीतिक दल र त्यसभित्र गाँसिएका मान्छेको स्वार्थको लागि मात्रै अहिलेसम्म राजनीति भइरहेछ कि। जनतालाई अगाडि ल्याउने हो भने तपाईँको हामीले जस्तै अब अहिले हेर्नु न मान्छेहरू होइन, अब अहिले मनसुनको कारणले गर्दाखेरि मात्रै काठमाडौँमा चाहिँ अलिकति एयर पोल्युसन कम छ, नत्र भने काठमाडौँमा चाहिँ सास फेर्न नलायक लायक चाहिँ हावा छैन होइन। त्यतातिर ध्यान दिन्थे। अनि बाटोघाटोको सुविधा हुन्थ्यो। अब गाडीहरू चाहिँ एक्सिडेन्ट भइरहेछन्, प्लेनहरू दुर्घटना भइरहेछन् होइन। त्यस विषयमा। अनि त्यसपछि अब शिक्षा स्वास्थ्यमा जनताहरूको पहुँच छैन, रोजगारीको अवस्था त्यस्तै छ, देशबाट चाहिँ मान्छे चाहिँ भागेर कतिखेर निस्कौँ भन्ने भइरहेका छन्।
हो।
यस्ता यस्ता विषयलाई कसरी एड्रेस गर्ने भन्नेमा पो उहाँहरूको ध्यान जान्थ्यो नि त, त्यसमा त ध्यान छैन होइन। को प्रधानमन्त्री हुने, को मन्त्री हुने, कसलाई चाहिँ कहाँ नियुक्ति दिने, कोसँग चाहिँ गाँसिएको छ, यस्ता यस्ता कुरा यो चाहिँ देशको साधन र स्रोतलाई एउटा चाहिँ बाँडीचुँडी खाने लेभलको जुन एउटा चाहिँ सिस्टम हामीले बनाएको देख्यौँ नि, त्यही स्वार्थले गर्दाखेरि उहाँहरू अहिले जोडिनु भएको हो होइन। हामीले स्पष्ट रूपमा भन्न मिल्छ क्या
हिजोका नजिर, हिजोका दृष्टान्तहरू हेर्दा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको महत्त्वाकांक्षालाई हेर्दाखेरि दुई दुई पटक त संसदै विघटन हुने स्थिति आयो, पछि चाहिँ सर्वोच्चले व्याख्या गरेर उहाँलाई गलत्याउनु पर्ने एउटा परिस्थिति निर्माण भयो त्यो बेला चाहिँ। तर अहिले भन्नुभएको छ अब मेरो यो करिब करिब कार्यकाल सकिनुभन्दा एक हप्ता अगाडि नै राजीनामा दिएर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीका निम्ति चाहिँ म मार्ग प्रशस्त गर्छु भनेर उहाँले बोल्नु भएको छ। उहाँको बोली र व्यवहार त हिजो जनताले राम्रैसँग बुझेका छन् होइन। तैपनि यदि त्यो गरिएन र त्यो मानिएन भने अर्को गठबन्धन बन्ने पनि त शङ्का पर्याप्त सम्भावना उत्तिकै छ।
छ।
अब यसलाई कसरी हेर्न सकिन्छ? साँच्चै अब उहाँहरूमा चाहिँ एउटा के भन्छ यो रियलाइजेसनको मोडमा चाहिँ पुगेका हुन् या दुई पार्टी अलिकति भनौँ न अब चाहिँ अलि अनुभूति गरेर अब योभन्दा बढी चाहिँ हुनुहुन्न है, साँच्चै अब त यो व्यवस्था नै बर्बादीको दिशातिर गयो भने भोलि हामी नै बर्बाद हुन्छौँ भन्ने खालको पनि हो, कतै त्यसले पनि खेल्या हो।
होइन, डेफिनेटली त्यसले खेलेको छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने संविधान के अरे संविधान भने यो संसदको विघटन हुने सम्भावना पनि हामीले नकार्न सकिँदैन होइन पछिल्लो अवस्थामा।
अहिलेको अब पछिल्लो अवस्थामा पनि।
र केपी ओलीकै प्रधानमन्त्रीत्वको कालमा होइन तेस्रो पटक संसदको विघटन गर्ने प्रक्रिया अगाडि जान सक्ने सम्भावना हुन्छ होइन। र त्यो यदि भयो भने यसपालि चाहिँ के हुन्छ भन्नुहुन्छ भने सर्वोच्चले त्यो पहिला जस्तो डिसिजन गर्दैन। हेर्नुहोस्, यसका धेरै कारणहरू छन्, पछि हामी कुनै होइन अहिले खुलाउने बेला भएको छैन।
कसरी खुलाउनुहोस् न अलिकति।
त्यसले गर्दाखेरि अब
नेपालको संसद यदि केपी शर्मा ओलीले तेस्रो पटक पनि विघटन गर्ने चेष्टा गर्नुभयो भने त्यो सर्वोच्चले व्याख्या गर्नेवाला छैन।
तेस्रो पटक भयो भने छैन र हामी त्यहाँ निर्वाचनमै जान्छ होइन।
ठिक छ भन्ने छ सर्वोच्चले कि मध्यावधि?
होइन, यस्तो छ, मध्यावधिमै जान्छ, मध्यावधिमै जान्छ
तेस्रो पहिलो ठुलो दलको हिसाबले त 76 धारा 3 अन्तर्गत त फेरि देउबा प्रधानमन्त्रीको कुरा होला।
होइन। आउनु त आउँछ, तर त्यसमा
तर त्यो बेलासम्म ठुलो दल एमाले बनिसकेको हुन्छ भन्ने हो तपाईँको?
होइन, अब त्यसका धेरै कुराहरू छन् होइन। लगभग अब उहाँहरूले 100 दिन जति पहिला चलाउनु पऱ्यो नि त, अनि त्यसपछि हामी फेरि छलफल गरौँला मैले किन त्यो कुरा चाहिँ गरिरहेको छु भनेर
अलिकति भन्नुहोस् न, यो सम्भावना चाहिँ कसरी रहन्छ?
होइन। सम्भावना कसरी रहन्छ भन्नुहुन्छ भने यही संविधान संशोधनको कुराले गर्दाखेरि नै त्यहाँनिर पुग्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। संविधान संशोधन त्यहाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ मैले चाहिँ देखिरहेको छु।
संसदै विघटन हुने स्थितिसम्म होइन? कतिपयले विश्लेषण गर्दा के भनेका छन् भने नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पहिलो दल बन्न चाहन्छन्, जसका निम्ति अशोक राई नेतृत्वको होइन जसपा एका अहिले फुटेर पार्टी बन्यो। मलाई लाग्छ एकीकृत समाजवादी भित्रको पनि केही सूचनाहरू हामीले प्राप्त गर्दा त्यहाँका विद्रोह गर्ने नेताहरूका कुरा सुन्दा उनीहरू पनि यो राजनैतिक दल सम्बन्धीको विधेयकको नयाँ नियमावली कुरिरहेका छन्, नयाँ दल बनाएर त्यसपछि चाहिँ कता जाने भन्ने डिसिजन गर्ने पार्टी एकताको कुरामा, होइन भने त पार्टीले सांसद पदै खाइहाल्छ, त्यो पनि डर छ एकापट्टि भन्दा केही कम्युनिस्टहरूलाई मिलाएर चाहिँ ओली आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छन्, उनी पहिलो पार्टी बन्न चाहन्छन्, त्यो देखाउँछ के हो?
होइन, त्यो पनि सम्भावना हामीले नकार्न सकिँदैन। अनि अब नेपालमा फेरि कस्तो भन्नुहुन्छ भने हामीले जसरी प्रेडिक्सन्सहरू गर्छौँ नि त्योभन्दा फरक खालको रिजल्टहरू बेला बखतमा चाहिँ आइरहेको अवस्था पनि हो। त्यसले गर्दाखेरि होइन ती पार्टीहरू मिलेर एमाले ठुलो दल बन्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न होइन, त्यो पनि सम्भावना छ होइन। तर त्यसका लागि पनि सर्टेन कुराहरू चाहिँ सर्टेन चाहिँ फन्डामेन्टल्सहरू हुन्छ नि, तिनीहरू चाहिँ राइट नट्स र बोल्ट्सहरू एक ठाउँमा फिट हुनु पऱ्यो कि। त्यो फिट हुनुपर्ने अवस्था चाहिँ अझै सिर्जना चाहिँ भइसकेको छैन होइन।
त्यही भएर कम्तीमा पनि हामीले अहिलेको सरकारले गर्ने क्रियाकलापको लगभग 100 दिन जति हेर्न जरुरी हुन्छ। त्यसपछि हामीले 3-4 वटा किसिमका के हुन सक्छ त होइन भन्ने लेभलको प्रेडिक्सन्सहरू चाहिँ गर्न सकिने चाहिँ आधार रहन्छ।
एउटा कुनै बिन्दुमा आएर चाहिँ यी दुईवटा दललाई एक ठाउँमा उभ्याए पनि यिनीहरूका इन्ट्रेस्ट त बाजिन्छन्। हरेक एउटाको अर्कै गन्तव्य छ, अर्काको अर्कै अर्कै गन्तव्य छ, होइन? संविधान संशोधनको मुद्दामा टिआरसी बिल लगायतका कतिपय टुङ्ग्याउनु पर्ने विषयहरूमा चाहिँ आम सहमति नभइकन पनि त्यति सहज छैन।
छैन।
हुन त ओलीजीले भन्नुभएको छ अब दुई तिहाईको दुहाई दिएर पनि हामी जान सक्छौँ, त्यो संविधानले दिएको संविधान प्रदत्त अधिकार हो भन्ने खालको भाष्य उहाँले अस्ति संसदमा बोल्नु भएको थियो। तर आज चाहिँ नेकपा माओवादी केन्द्रलाई बाहिर राखेर, रासोपा लगायतका दलहरूलाई बाहिर राखेर उहाँले दुई तिहाईकै दम्बमा चाहिँ संविधान संशोधनको मुद्दालाई अगाडि बढाउन सक्नुहोला, त्यो परिस्थिति बन्ला आउला?
अनि मुद्दा त अगाडि बढ्छ, तर चाहिँ अब संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने हो नि त। अब कुरो के रह्यो भन्नुहुन्छ भने कि त अब राजनीतिक दल पार्टी एकीकरण गरेर होइन, सर्टेन पार्टीलाई एकीकरण गरेर 2/3 काङ्ग्रेस र एमालेको 2/3 पुर्याउने तरिकाले गयो भने माओवादी र रासोपा नआए पनि होइन संविधान संशोधन हुने अथवा 2/3 पुग्ने अवस्था आयो भने उनीहरूलाई
दुई तिहाई त उहाँलाई पुगिसकेको छ नि सरकारलाई।
होइन। तर उहाँ यसो हो भने त संविधान संशोधन गर्ने अवस्थामा अहिले समर्थन गरेका दल पनि त आउनु पऱ्यो नि त होइन।
हो हो
सरकार गठन गर्नका लागि 2/3 पुगेको छ, संविधान संशोधन गर्नका लागि त पुगेको छैन नि त।
हो
उहाँहरूले ल तपाईँले एजेन्डा लिएर आउनुहोस् अनि हामी त्यसमा चाहिँ छाप लगाइदिन्छौँ त भनेका छैनन्। त्यसले गर्दाखेरि उहाँहरूले संविधान संशोधनका एजेन्डाहरू कस्तो ल्याउनु, जस्तै अब थ्रेसहोल्डको कुरा आयो भने उहाँहरूले सपोर्ट गर्ने कुरा त आउँदैन नि त होइन।
हो साना दलले त सपोर्ट गर्दैनन्।
सानो दलले गयो आफ्नै खुट्टामा आफै बन्चर त हान्दैनन् होइन।
हो
त्यसले गर्दाखेरि यो अब यसका विभिन्न तरिकाहरू छन् कि, जस्तै अब एउटा थ्रेसहोल्डको कुरा भयो होइन, निर्वाचन प्रणालीको कुरा भयो। अब हामीले चाहिँ चेन्ज गर्नुपर्ने एउटा चाहिँ यो निर्वाचन प्रणाली पनि हो कि।
हो
अनि मैले त के भन्ने गरिरहेको छु भने हामीले यो ऱ्याङ्क चोइस भोटिङ सिस्टममा जानुपर्छ। अहिले नेपालमा अहिलेसम्म ट्राई त भएको छैन होइन, तर चाहिँ विकसित देशहरूले पनि के गर्न लाग्यो भन्नुहुन्छ भने अहिले भइरहेको निर्वाचन प्रणालीले नराम्रा मान्छेहरू आउने सम्भावना बढेर गयो। त्यसले गर्दाखेरि अलिकति राम्रा मान्छेहरूलाई स्पेस दिनको लागि हामीले चाहिँ निर्वाचन प्रणालीमा चेन्ज गर्नुपर्छ भन्ने आवाजहरू अमेरिकातिर पनि उठिरहेछन् कि। अनि मलाई बडा इन्ट्रेस्टिङ के लाग्छ भन्नुहुन्छ भने बेलायत र अमेरिका जस्तो देशहरूले चाहिँ यो दुई दलीय सिस्टमले चाहिँ राम्रो गरेन हाम्रो देशमा भनेर त्यो लेभलको भाष्य अहिले चाहिँ चलाइरहेछन्।
हो
अब हामी कहाँ फेरि उनीहरूले छोड्न लागेको दुई दलीय व्यवस्था चाहिँ हामीले चाहिँ थायित्वको नाममा ल्याउने कुरा गरिरहेछौँ कि। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले धेरै पछि अरूले चाहिँ त्यागिसकेको कुरा फ्यासनको रूपमा चाहिँ भित्राउने चलन यो देशमा धेरै पहिलादेखि चलिआएको हो कि।
हो हो
त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा अब चाहिँ नेपालमा विश्लेषकहरूले होइन विद्वानहरूले पनि यस्ता किसिमका बहसहरू सिर्जना गर्न सुरु गर्नुपर्छ कि। त्यसले गर्दा यो थ्रेसहोल्ड भन्ने विषय नै गलत विषय उठिरहेछ कि। यो विषयलाई उहाँहरूले लिएर संविधान संशोधनमा जानुभयो भने यसले थायित्व होइन अझै दीर्घकालीन अस्थिरतातिर चाहिँ देशलाई लिएर जान्छ।
दुई दलीय पद्धतिमा मुलुक जाँदाखेरि चाहिँ अलिकति राजनीतिक स्थायित्व हुन्छ भन्ने जुन भाष्य छ नि, होइन?
के का लागि स्थायित्व
अब त्यो ससाना दलहरू, त्यो च्याखे थापेर भनौँ न सरकारमा जाने दलहरू, जसले फनफनी घुमाउने दलहरूको त अस्तित्व नै बिस्तारै समाप्त हुँदै जान्छ र जसले चाहिँ विकास र समृद्धिका निम्ति सहयोग पुग्न सक्छ भन्ने पनि प्रिडिक्सन हुन्छ।
होइन, त्यो त अब ठुला ठुला दल त पहिला पनि त थिए नि, खै विकास र समृद्धि भएन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालमा दुई दलीय व्यवस्थामा गए पनि एउटै दलले चाहिँ एकदम म्यान्डेट लिएर चाहिँ सरकार चलाउन सक्ने स्थिति, दुई तिहाई बहुमत ल्याउन सक्ने अथवा बहुमतै ल्याउन सक्ने परिस्थिति बन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यो बन्यो भने पनि फेरि चाहिँ प्रतिपक्षमा बस्ने दलले चाहिँ सकेसम्म सरकारलाई काम गर्न नदिने परिस्थिति बन्छ। त्यही भएर यो चाहिँ हामीले ओभरहल नै गर्नुपर्ने हुन्छ कि। अब यो दुईवटा दललाई मात्रै चाहिँ ल्याएर हुँदैन कि हामीले शासकीय स्वरूप र व्यवस्थापकीय जुन संरचना छ नि त्यसैमै चेन्ज गर्ने त्यो लेभलको डिबेट नै हाम्रो लागि ठिक हो। र निर्वाचन प्रणाली पनि हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ कुनै पनि नेपालीले हालेको भोट चाहिँ खेर नजाओस् के। त्यसले गर्दाखेरि त्यसको लागि ऱ्याङ्क चोइस भोटिङ सिस्टम भन्ने एउटा चाहिँ निर्वाचन पद्धति हुन्छ। त्यो लेभलमा गइयो भने तपाईँले 5जनालाई भोट हाल्न सक्नुहुन्छ कि। बुथमा गइसकेपछि मेरो 1 नम्बरको चोइस यो, 2 नम्बरको यो, 3 नम्बरको भन्छ तपाईँले नै भोट हालेको मान्छे इभेन्चुअली 3 नम्बरकोले जिते पनि तपाईँले भोट हालेकै मान्छेले जित्ने हो। त्यसले गर्दा त्यो लेभलको डिस्कसन पनि हामीहरूले चाहिँ सुरु गर्नुपर्छ, किनभने यो राइट टाइम हो। त्यसले गर्दाखेरि अब हामीहरू जस्तो मान्छेहरू जसले चाहिँ डेमोक्रेसी म्यानेजमेन्ट होइन, इलेक्सन सिस्टम म्यानेजमेन्टलाई अलिअलि अध्ययन गरेका छौँ, त्यस्ता व्यक्तिहरू विश्लेषकहरूले यी विषयहरूमा चाहिँ कुराकानी रेगुलर रूपमा चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो दुईवटा दलहरूको समीकरणको पनि चर्चा हुन्छ, यो कहिलेसम्म हो त यो होइन, कहिलेसम्म यिनीहरूका चाहिँ इन्ट्रेस्ट मिल्छन् र कहिले चाहिँ यो बाँडिन्छ भन्ने खालको पनि विषय आउँछ बजारमा। तपाईँलाई के लाग्छ यसको पनि आयुको प्रक्षेपण गर्दाखेरि चाहिँ यिनीहरूले तोकेकै समयावधिसम्म जान्छन् कि के बिचमा चाहिँ त्यस्ता अब्सट्याकलहरू आउन सक्छ?
होइन, यसमा चाहिँ यस्तो छ, अब्सटेकलहरू डेफिनेटली आउँछन् होइन। र मलाई के लाग्छ भने यो सत्ता समीकरणलाई अगाडि बढाएर लिएर जाने हो भने यसमा काङ्ग्रेसभन्दा एमाले लचिलो हुन जरुरी छ होइन। किन भन्नुहुन्छ भने अब काङ्ग्रेसलाई यो समीकरण भत्किएर खासै बेफाइदा हुने छैन, किनभने अब उनीहरू अर्को समीकरणबाट सत्तामा जान सक्ने सम्भावना छ।
हो।
त्यसले गर्दाखेरि यदि थाइतो नै यसको चाहिँ विषयवस्तु हो भने होइन, एमाले लचिलो भएर होइन अब आफ्नो अहिले सहकार्य गरिरहेको नेपाली काङ्ग्रेससित अगाडि बढेर एउटा चाहिँ मूल एजेन्डाहरू चाहिँ सेट गरेर टेबलमा बसेर चाहिँ गऱ्यो भने यसको आयु अलिकति लामो चाहिँ देखिन्छ। तर मैले फेरि पनि के भन्न चाहन्छु भने हामीले 100 दिन जति उहाँहरूका क्रियाकलापहरू नहेरिकन होइन कुन दिनमा गएर यो भत्किन्छ अथवा त्यो भत्किने सम्भावना चाहिँ कहाँनिर पुगेको छ भनेर अहिले भन्न चाहिँ सकिन्न। तर सिधै अब पुरै बाँकी रहेको समय यही सत्ता गठबन्धन नै जान सक्छ, जान्छ भनेर स्वयं दलभित्रका गठबन्धनभित्रका मान्छेहरूले पनि भन्न सक्नुहुन्न। यद्यपि अब उहाँहरूको त्यो त नैतिक आधारमा भन्नै पर्ने हुन्छ होइन, भित्री रूपमा विश्वास नगरे पनि बाहिर त होइन पब्लिक कन्जम्सनको लागि त हामी हुइ अब त्यो पुरै चाहिँ बेला गर्ने हो भनेर काङ्ग्रेसले पनि त्यही भन्नुपर्ने हुन्छ, एमाले पनि त्यही भन्नुपर्ने हुन्छ होइन, त्यो पनि नयाँ कुरा भएन। तर अन्तर्यमा उहाँहरूभित्र पनि आफैमा विश्वास छैन के यो जान्छ भन्ने।
अन्तमा छौँ हामी।
हजुर,
नयाँ शक्तिहरूप्रतिको जनताको जुन विश्वास र पछिल्लो समय देखिएका दृश्यहरूले चाहिँ जो आउँदा पनि एउटै त हो, कानै चिरेको भन्छन् नि, जो जोगी आउँदा कानै चिरेका भन्छन्, त्यस्तो खालको परिस्थिति निर्माण भइसकेको हो आम नागरिकमा, आम जनतामा, आम नागरिक सोचमा।
भइसक्यो हो त्यो त, त्यसमा त शङ्कै छैन। त्यही मैले भनिहालेँ नि, नेपाल अघि पनि हामीले कुरा गर्दाखेरि मैले भनेको थिएँ हामी कहाँ वैकल्पिक भन्ने शक्ति नै छैन कि। राजनीतिमा सरकार चलाउने मान्छे चलाउने भयो, पार्टी चलाउने भयो, त्योभन्दा बाहिर बसेको वैकल्पिक हो होइन।
हो।
त्यसले गर्दाखेरि यहाँ कुनै वैकल्पिक पनि छैन। र अहिले जुन नयाँ भनिएका होइन जुन पार्टीहरू छन्, अब उहाँहरूले पनि जुन तरिकाले गर्नुपर्थ्यो, जुन तरिकाले एउटा चाहिँ भाष्य निर्माण गर्नुपर्थ्यो, सिद्धान्तका कुराहरू चाहिँ क्लियर गर्नुपर्थ्यो, एजेन्डाहरू सेट गर्नुपर्थ्यो, विकासको मोडल नेपाली जनताको अगाडि चाहिँ दिनुपर्थ्यो, कुनै कुनै ठाउँमा चाहिँ एउटा डेमोन्स्ट्रेसन मोडलहरू चाहिँ सिर्जना गर्न सक्नुपर्थ्यो, त्यो केही पनि गर्नु भएन। त्यसले गर्दाखेरि यिनीहरू पनि उही रहेछन् भन्ने खाल त्यो त 100% नेपाली जनतामा त्यो छ्यापछ्याप्ती भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अहिले भने जस्तो सजिलो चाहिँ छैन। अब हुन के सक्छ भन्नुहुन्छ भने बरु अरू
उपनिर्वाचनको नतिजाले पनि केही किसिमको एउटा माहौल देखाइदिइसक्यो।
उपनिर्वाचन त हामी सबैलाई थाहा थियो कि त्यहाँ चाहिँ त्यस्तै हुन्छ भन्ने नै थाहा थियो। अनि त्यसले गर्दाखेरि अब त्यसलाई
किन उसका कारणले कि व्यक्तिका कारणले, उम्मेद्वारका कारणले, पार्टीका कारणले, के का कारणले त्यो अगाडि नै हुँदैन भन्ने कुरो छ।
त्यो सबै होइन, त्यो सबैको कारणले गर्दाखेरि तपाईँले जति भन्नुभयो ती सबैको चाहिँ एमाल्गमेसन हो कि त्यो। अनि त्यसले गर्दाखेरि यो अब नयाँ पार्टीहरू बरु चाहिँ सिर्जना हुने सम्भावना चाहिँ छ होइन। अलिकति वैकल्पिक राजनीति हामी गर्ने हो भनेर नयाँ ग्रुप पनि आउन सक्ने सम्भावना पनि छ होइन। त्यसले पनि अलिकति बाजी मार्न सक्छ।
कसको ग्रुप आउँदैछ अहिले? स्वतन्त्रहरूकै कुरा गर्नुभएको हो वा चाहिँ त्योभन्दा पनि अर्को शक्ति चाहिँ फेरि आउन सक्छ?
त्योभन्दा पनि अर्को शक्ति पनि आउन सक्छ। अब स्वतन्त्रहरू त अब स्वतन्त्रहरू अब मलाई भन्नुहुन्छ भने त मैले अघि पनि भने वास्तवमा कार्यपालिकामा जाने जतिहरू स्वतन्त्रबाटै आएको राम्रो। व्यवस्थापिकामा जानेहरू दलीय प्रतिनिधि भएर आउने, कार्यपालिकामा जाने स्वतन्त्र भएर आउने हो भने एकदम राम्रो व्यवस्था हुन्छ होइन। अनि त्यतातिर अब अहिलेका पोलिटिकल पार्टीहरू जो सत्तामा हालिमुहाली गरिरहेछन् अब त्यो गर्न नचाहलान्, किनभने त्यो भनेको अब सर्टेन कुराहरू गिभअप गर्नुपर्ने हुन्छ होइन, खाइपाई आएका सुविधाहरू सर्टेन मान्छेहरूका जान सक्ने हुन्छ होइन, तर नेपाली जनताको लागि चाहिँ त्यो धेरै राम्रो व्यवस्था हुन्छ। त्यसरी चाहिँ अब यो वैकल्पिक राजनीतिको कुरा गर्ने हो भने अब त्यो भाष्य चाहिँ सिर्जना गर्नुपर्ने देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद बोलाउनु भयो।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा चाहिँ हामीले मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, दुई ठुला दलहरूको सहकार्य, यसको औचित्य, उपादेयता, यसको आयु, नयाँहरूप्रतिको जनताको विश्वास र देखाइएको चरित्र लगायतका विषयमा छलफल र बहस गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।